जान्छ हेरे बाबु।
मासु 1 किलो ल्याएको, त्यो भेडा मासु सबै डढाइदिएछ। आज गोरु जोत्नै पाएन, सकेन मैले।
8 घन्टा भेडाको 1 किलो मासुलाई 8 घन्टा पकाउनु भएछ।
8 घन्टामा त
पुरै। युङ्गामा जोतिरहेछ गोरु।
युङ्गोमा जोतिरहेको, युङ्गोमा, ढुङ्गै माथि। घन्ट्रेङ, घन्ट्रेङ, घन्ट्रेङ लाएर। के होला होला, यहाँ कोन पनि यहाँ बिपा।
मान्छे चाहिँ मोटो मोटो मान्छेलाई सबै खोत्रोमा परेछ।
ठुलीको रोप्यो ढाक पाउँछ र कान्छाले भ्लग बनाए पाउँछ पैसा।
मस्तै पानी पर्यो खाजा खाने बेलामा। अरे वाह। दाइ खुदायो, मेचेर, मेचेर। खत्रै समातेछ हौ आज त। होइ, ए, एउटाले एउटा समात्दै रहेछ। हेलो गाइज, स्वागत छ आजको नयाँ भिडियोमा। फेरि पनि आज हाम्रो असार रोपाइको, धान रोपाइको दोस्रो दिन, मेलामा छौँ। अघि नै मेला सुरु भइसकेको छ, हैन? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो मेला यस्तो हुँदैछ, हेर्नुहोस् है। आज चाहिँ रोपारी अलिकति कम छ, त्यसै कारणले अलिकति हामी चाहिँ मजासँग बसिराखेका छौँ अघिदेखि नै। अघि चाहिँ भिडियो सुरु गरेन, अन्तिम अन्तिम अहिले चाहिँ सुरु गरेँ। यता दिदीहरूले रोप्दै हुनुहुन्छ, होइन, चारजना मात्रै हुनुहुन्छ। हामी दाजुभाइ सातजना छौँ। तलतिर रोप्दै हुनुहुन्छ अनि गोरु चाहिँ त्यतातिर मस्त थकाइ मार्दैछ। अनि समात्यो। हामी चाहिँ यता खासमा अब मेला खासै नभएर चाहिँ यता गङ्गटा समात्दैछौँ। गङ्गटा यो सानो हो।
त्यहाँनिर फुत्त मासु फाल्दै।
अब मेलामा हुँदाखेरि यस्तो गर्दैछौँ हामी चाहिँ। गङ्गटा हेर्नुहोस् है, गङ्गटा, गङ्गटा। ए, त्यहाँ कति ठुलो रहेछ बाबु, हात राखेर बस न माथि। त्यसरी होइन, यहाँ हात टक्क।
बाहिर आउँछ होला यो।
होइन। ताने अब गए हेरे, अब गए।
गएन कि?
ए, बाहिर, बाहिर ल्याउनु। ए, हात त्यहाँ राखेको भए समात्थेन त्यतिखेरसम्म।
म त यस्तो पोमा त म बाहिर यहीँ ल्याएको छ म त।
बाहिर त आउँदैन बाबु, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ ऊ। जान्छ हेरे बाबु।
बाहिर ल्याउनुपर्छ, म बाँच्छ। ल, ल, सुरु भयो।
अब मेलामा हुँदाखेरि रोपारी कम छ, त्यही भएर गङ्गटा समात्दैछ। सिमसिम पानी परिराखेको छ, रोप्नेहरू चाहिँ रोपिराखेको छ। तर हामी चाहिँ यतातिर अब काम नभएर यतातिर यी गङ्गटा समात्दैछौँ यसरी। आयो बाबु।
देखेको थिएँ गाउँको त खै, सानो।
हाम्रो मेला पार्कको ठाउँ चाहिँ यस्तो छ है। ताने। ओ बाबु, ओ बाबु, उहाँ खतरा ऊ छेउमा हेर न, ए, भित्र गयो।
सानो।
यसले म तानिदिन्छु। आइज लाखे कहाँ छ? कहाँतिर छ उसको? खतरा पोजिसनमा बसिरहेको थियो त यो त यार। Oh shit. Oh shit. आयो बाबु, आयो। आउँदैछ, आउँदैछ। आउँदैछ, आउँदैछ।
रहेछ क्या यार यो त यहाँ।
भेट्यो भेट्यो भेट्यो।
खै रहेछ यहाँ। प्लास्टिक। ठुलोले फेरि खतरा, सानोलाई खतरा मारिदिन्छ नि।
तिनवटा भयो बल्ल।
हे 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 म तिमीलाई मेलातिर होइन, यता रोपारी दिदी बहिनीहरू होइन यसरी रोपिरहनु भएको छ। अनि हाम्रो काम चाहिँ यतातिर छ। लु गङ्गटा पनि खोज्दैछौँ हामी त, अनि गोरु पनि जोत्दैछौँ होइन। टक्क लाएर गोरु सक्यो अब। त्यसपछि अब अहिलेको मौसम चाहिँ यस्तो छ हेर्नुहोस्, हाम्रो ठाउँतिर अलिक पहाडी भेग हो। यो चाहिँ पुरै ढाप हो होइन। यहाँ चाहिँ गङ्गटा त आमामामा भन्नै परेन। गङ्गटा खोज्यो भने त यो यहाँ माथि सिरानदेखि तल खोज्दै गयो भने चाहिँ, यता तल खोज्दै गयो भने चाहिँ गङ्गटा त एक बोरा पनि पाइन्छ होला हौ। लास्टै गङ्गटा पाउने ठाउँ हो यो चाहिँ। अब लेरको लाइन छ होइन हाम्रोतिर चाहिँ। अब हाम्रो भाषामा चाहिँ धाँधे भन्छ, धाँधे धाइन्छ लेरको। धाँधे लिल टिम्दा मामा, धाँधे लिल टिम्दा मामा। यो पोल चाहिँ ठ्याक्क हेर्नुहोस् न, बिच गरामा छ, यसरी राखिदिएको छ गराको बिचमै। सिमसिम पानी रहेछौ बैमानी। त्यो मामा।
माइला पाएको अलि माथि तान्दिनँ माइला।
पाइप तानिदिनु पऱ्यो गाइज, पाइप पाइप पानी गाइज, पानी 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 गाइज, पानी पानी। त्यही ल मामा।
भान्सा जुङ्गा लगाउनु मै आएको चुस्या, त्यसलाई 1 किलो मासु लिएर आएको, भेडा मासु 1 किलो ल्याएको, त्यो भेडा मासु सबै डढाइदिएछ। आज गोरु जोत्नै पाएन, सकेन मैले।
भेडाको मासु खान पाएको भए बल्ल आउँथ्यो। भेडाको मासु डढाइदिने फुपू चाहिँ उहाँ छ, ऊ रातभरि ग्यास अन गरेर भाँडामा पुरै पकाइदिएछ रातभरि। 8 घन्टा, भेडाको 1 किलो मासुलाई 8 घन्टा पकाउनु भएछ। खत्रै हो नि, रेकर्डै तोड्यो यार यो त। त्यसै गर्दैछ। ए असार। यस्तो हुँदैछ है पुरै। असारे महिना। युङ्गामा जोतिरहेछ गोरु।
युङ्गोमा जोतिरहेको, युङ्गोमा, ढुङ्गै माथि। घन्टरेङ, घन्टरेङ, घन्टरेङ लाएर। ढुङ्गै माथि।
ढरे नै ढरे छ होइन, ढुङ्गै ढुङ्गा भएको ठाउँ हो जग्गा त। हे, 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 हे। ओहो हो, ओहो हो। गङ्गटा छ साथीहरू, गङ्गटा, सानो गङ्गटा हेर्नुहोस् है। मामा चले ल, ल मामा। हेर्नुहोस् है, सानो गङ्गटा। यो चाहिँ मस्त, चु भिटामिन सी मामा वा।
जे होला होला, ङाइ कोन पनि यहाँ।
आँखामा मामा। यो माइ। यहाँ काम, यहाँ काम, ल। तेरो रोपरी यहाँ हुम्बिन्दी त। रोपरी यहाँ हुम्बिन्दी। प्लास्टिक कपडा।
यस्तो छ।
यस्तो बिजोग छ।
झाप भनेर आएको त ढुङ्गै ढुङ्गो खोद्रो खोद्रो रहेछ। खुट्टा टेर्नु पनि
मान्छे चाहिँ मोटो मोटो मान्छेलाई सबै खोद्रोमा परेछ हड्डी।
काँडाले घोचेको जसरी घोच्दो रहेछ ढुङ्गाले त। खै पैताला सार्नै मिल्दैन।
मान्छे अनुसार चाहिँ अलि खेत चाहिँ नभएको हो।
के नभएको कान्छ?
खेत खेत।
ए अन्त नि।
आज मेलामा चाहिँ गङ्गटा निकै पाएको छ। बाबुले चाहिँ गङ्गटा पनि समातिराखेको छ। रोपारी अलिक कम भएको कारणले, हामी दाजुभाइ अलि धेरै भएको कारणले। देखाइदिउँ न बाबु, हेरौँ त, थुप्रो भइसकेछ यहाँ। छाक पुग्ने त समातिसकेको छ गङ्गटा। क्र्याब्स के के भन्छ होइन यसलाई? ऊ त्यो कुनामा, ऊ त्यो कुनामा हेरिरहेछ है गङ्गटाले। खतरा हेरिरहेछ नि त ऊ। ए खतरा गयो यार है।
थाहा छैन, अब यति भइसक्यो आउँछ नि त्यो। तिर भए है, तिरले खतरा। ओइ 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 ओइ, बाबुको हात खै त? हात बिस्तारै लिएर। ए
खतरा तानिदियो त।
ठुलोमा तान्न सक्दैन।
ठुलै छ है यो।
भाले भर्खर नै यतासम्म मैले भाले नि। यस म त भेटेको छैन।
माउ ठुलो हुन्छ नि अझै झन्।
तर हिजोको त यस्तो त तिन चारवटा थियो क्या ठुलो। रातमा बढेको नि अनि टप्पै। हिजोको त।
ल छाक पुग्यो।
एउटाले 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 टोकेर छैन र टोक टोकेर मर्छ।
बाबु जिन्दगीमा फर्स्ट टाइम हो क्या हो लेको लगाएको?
फर्स्ट टाइम त होइन म।
भोक लाग्यो गाइज, भोक लाग्यो, अब खाजा खानु नि। यतातिर खाजा।
ठुलीको रोप्यो ढाब पाउँछ र कान्छाले भ्लग बनाए पाउँछ पैसा छ। अब के?
ए खाजा खाँदा खाँदै पानी पर्यो गाइज। अब
कान्छ।
यतातिर छाता कसले ल्यायो त?
यहाँबाट झऱ्यो तपाईँको।
म बिउ उखाल्नु पर्छ कि भनेर लिएर आएको छाता।
काम लाग्यो।
काम लाग्यो। खाजा खाने बेला
मस्तै पानी पर्यो खाजा खाने बेलामा।
भित्रबाट भिजेको छ।
हामी चाहिँ अब यतिकै चपाउँदै नचपाइकन निक्ल्यो। ज्याम कि ज्याम।
उनीहरू त
अरे वाह। ल थप खाना।
ल बाबु। यो ठुली। यो त्यस्तो त हाल्नु न। खुकुको चाहिँ मैले त ल। यो त त्यही त छ भन्नु यो।
पछि कोदालो बोकी कामतिर लख लख हिँडे, यतातिर छ हाम्रो काम। अब पानीले लास्टै झुर बनाइरहेछ होइन? ए यस्तो हुँदैछ हौ। ल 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 ल। ल गाइस, अब अघि चाहिँ खाजा खाँदाखेरि लास्टै पानी पऱ्यो, अब चाहिँ यस्तो हुँदैछ। अब अहिले चाहिँ मस्तै घाम आउला आउला जस्तो भइरहेछ। आजको मेला चाहिँ यति। अब यही गरेरसम्म मात्रै भ्याउँछ होला, रोपारी कम छ।
यो पनि मुन्दुङ मुन्दुङ पर्छ होला।
यो पनि मुन्दुङ मुन्दुङ पर्छ होला। रोपारी जम्मा 4 जना मात्रै हुनुहुन्छ। अब लड्का लाउन खोज्दैछ। यस्तो हुँदैछ है। आजको मेला यस्तो छ। म चाहिँ ढुङ्गामाथि छु होइन, बर्खा मास लाग्यो, थकाइ पनि लागिरहेछ, रोपाइ पनि भइराखेको छ, रमाइलो पनि भइराखेको छ। दिनभरि पानी पर्यो, अहिले साँझ साँझखेरि चाहिँ हल्का हल्का घाम लाग्दैछ। अब बिहान पख जसरी अब साँझ पख घाम झुल्कँदैछ।
घाम अस्ताउँदैछ।
भर्खर खरी ल मामा फेरि ल नि।
भर्खर पो झुल्किया छ तलबाट, दिनैभरि अनुहार देखेन। अब बेलुका झुल्किएको र अस्ताएको र थाहै भएन, झुल्किया जस्तो छ।
माथि पोलसम्म चाहिँ छ हाम्रो मेला, तर आज चाहिँ यति, आजलाई चाहिँ यति नै। कुदायो सुल्टी, कुदायो कुदायो। हो तारे पोले घुम अब।
यस्तो भान्जाहरू भएको, यस्तो सुख भयो म।
कुदायो कुदायो, मेचेरो मेचेरो। बाबुले आज त 2 किलो बनाउने भयो गङ्गटा त यार। ल गाइस, अब दाजुभाइको चाहिँ सकियो। अब दिदीबहिनीले यतातिर रोप्दै हुनुहुन्छ। दिदीबहिनीलाई हामी त बाई बाई गरेर जान्छौँ। ल राम्रोसँग रोपिराख्नुहोस्। ल है रोमन, टाटा बाई।
ल टाटा बाई।
आज त काम मेलापात गर्दा गर्दै बाबुले 2 किलो त छ होला हौ, 1.5 किलो त छ बाबु है। गङ्गटा त मस्तै समातेछ। ए मामाले गङ्गटै खत्रै समातेछ हौ आज त। होइ ए एउटाले एउटा समात्दै रहेछ है।
सब टोकेर छ, घाँ टोकेर।
छाक मस्त छाक पुग्ने भयो, 2 छाक पुग्छ होला यार। आज दिनभरिको काम यति उतातिर मागिरहेको छु। अब यति धेरै रोप्न पनि रोप्यो, गङ्गटा पनि समात्यो बाबुले, मेला पनि सकियो। फाइनल्ली आजको मेला चाहिँ सकियो। अब भोलि बाँकी छ यहीँ दुई हौको मेला। आज एक दिन भयो, भोलि एक दिन छ, बाँकी छ। आजलाई चाहिँ यति नै। यस दिउँसो चाहिँ मस्त पानी पऱ्यो, पानीभित्र पनि काम गऱ्यो, खाजा खाना पनि धरिदिएन पानीले। साँझ साँझ पख चाहिँ घाम लाग्दै थियो, त्यस्तो हुँदैछ होइन। त्यस आजको भिडियो जे होस् रमाइलो भयो। आजको भिडियो चाहिँ यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजलाई पनि छुट्छौँ।